हेलो गाइस, नमस्ते। तपाईहरु कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ? म आज तपाईहरुलाई अरबको विशेष खजुर जो हामीले खाइन्छ नि, खजुरको बडो ठुलो घारीमा लिएर आएको छु तपाईहरुलाई देखाउनको लागि। हामी यो देखाउनको लागि तकरिबन 3-4 घन्टाको बाटो हामी चाहिँ पैदल गरेर हामी यहाँ आएछौँ हैन। अब तपाईहरुलाई म आखिरी तक यहाँको खजुरको विषयमा खजुर कस्तो कस्तो हुँदैछ, कसरी के गर्दो रहेछ भन्ने कुरो म तपाईहरुलाई आखिरी तक देखाउन चाहन्छु। भिडियो आखिरी तक हेर्नुहोला, भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सिधा तपाईहरुलाई म भिडियोको अन्त लिएर जान्छु है त। आउने यता आउनु होइन, यसरी आउने कि झामझुम है? किन झामझुम है? कहाँ अहिले त साढे कति भयो र अहिले? साढे छ भयो बल्ल। आउनु यहाँ बाटो हो कि आउनु न। गाइजले हेर्नुहोस्, तपाईँहरूको यहाँ पुरै खजुर मात्रै उत्पादन हुने ठाउँ हो। ठुलो फ्याक्ट्री छ यहाँ खजुर उत्पादनको लागि। तपाईँको एउटा बोटमा तकरिबन कति कति किलो आउला सर एउटा बोटमा?
आउँछ होला 20-25 किलो।
एउटा बोटमा तकरिबन 20-25 किलो चाहिँ तपाईँको खजुर उत्पादन हुन्छ। खजुर भन्छ हामी, त्यो खाइन्छ नि, के अरे त्यो छोकडा भन्ने खजुर भन्ने यस्तै बोट हो। हेर्नु कति फलेको हुन्छ ल। अनि यो अब सर्लक्क यो गर्मी महिनाको सिजन छ, सर्लक्क सुक्छ। अनि सुकेपछि तपाईँको यसलाई मजाले पखालेर अनि मजाले सुकाएर अनि तपाईँको पुरै प्याकिङ गरेर पुरै कम्पनीमा जान्छ। अनि तपाईँको बजारमा बिक्रीको लागि तयारी हुन्छ। ल हेर्नुहोस्, तपाईँको टडक्का टडक जान्छ। ल हेर्नुहोस्, तपाईँको पुरै यो तपाईँको यो क्षेत्र भनेको तपाईँको विशेष गरेर यही खजुर उत्पादन क्षेत्र भनेर चिनिन्छ यो क्षेत्रलाई। हेर्नुहोस्, अनि यस्तै खजुरहरू तपाईँको कति छ कति छ ल हेर्नु।
ल हेर्नुहोस् कतिवटा झुप्पा फल्यो।
अनि ल हेर्नु त, खजुरको विभिन्न किसिमको नाम हुन्छ, विभिन्न किसिमको स्वादको हुन्छन् होइन। हेर्नु बोट कस्तो हुन्छ यसलाई।
एक सिजन मात्रै फल्छ वर्षमा यो।
वर्षमा जम्मा एक सिजन फल्छ होइन, यो गर्मीको सिजनमा पाक्छ। त्यसपछि यसलाई सुरुमा फुल खेल्छ, फुल खेल्दाखेरि यसलाई फेरि तपाईँको भालेवाला खजुर हुँदो रहेछ। भालेवाला खजुर पनि लगाउनु पर्ने, फेरि यसलाई धेरै मेहनत गर्नुपर्छ, यसलाई मान्छेहरू धेरै चाहिन्छ काम गर्नको लागि यसमा। अनि यो भाले लगाएपछि बल्ल ठुलो ठुलो दाना हुने रहेछ। यसलाई छिमाल्न पर्ने, मल जल पानी ननस्टप, पानी तपाईँको यसरी यसरी ननस्टप लगाइरहेको हुन्छ। हेर्नुहोस्, पानी यसरी ननस्टप लगाइरहेको हुन्छ, टाढा हुन्छ। यसमा काम गर्नलाई धेरै एक्सपिरियन्स मान्छे चाहिन्छ। धेरै ठुलो छ। अब कोही पाकिसकेको छ, हेर्नुहोस्। अब यो छिटो छिटो पाक्नेहरू अब यसो रातो भएर पाकिसक्छ यसरी पुरै। अब यो दुई किसिमको हुन्छ, एउटा तपाईँको यस्तो अलिअलि पाक्दा पाक्दैमा खाने खालको हुन्छ एउटा। अनि त्यसपछि तपाईँको हुन्छ पाकिसकेपछि सुकेर जस्तो हामी खाइन्छ नि छोकडा, छोकडा स्टाइलको सुकेको हुन्छ। हेर्नुहोस् तपाईँको पुरै यसरी ऊ भएको हुन्छ, पाक्न पाक्न लागिसकेको छ कि कोही कोही। अब यो व्यापक गर्मीमा तपाईँको यहाँ 50 डिग्रीभन्दा माथि गएपछि मात्र यो पाक्न थाल्छ। हेर्नुहोस् पुरै तपाईँको ठुलो छ, ठुलो छ, धेरै उत्पादन हुन्छ यो तपाईँको। हेर्नु तपाईँहरूले चाहिँ यस्तो चिजहरू चाहिँ मैले देखाउने प्रयास गर्छु। हेर्नुहोस् कति छ। ल हेर्नु, अब यस्तै हो, नाम्लो हुन्छ, यस्तै नाम्लोहरू यसरी हालेर चढ्ने हो यसको माथि। अब तपाईँको यस्तो हुन्छ है, यसरी यस्तो यसको ढाडमा हालेर कसरी कसरी हाल्ने सर देखाउनु त एकचोटि, कसरी कसरी स्टाइलले।
होइन, यसलाई त फेदमा उ गर्ने हो कि यो फेदमा बान्ने अनि खोल्न पर्छ, बाँधे
त्यसलाई यसो हालेर
अर्काको फेरि चलाउनु भएन।
त्यही त नि तपाईँको यसरी यसलाई चाहिँ निकाल्ने हो। ए भुइँमा गिरिरहेको हुन्छ। गाइज हेर्नु यहाँ त आँप पनि कस्तो रातो रातो आँप पनि हेर्नु त, आँप पनि रहेछ। हेर्नु आँपहरू टन्नै छ, आँप पाक्ने बेला हुन लाग्छ। पाकेको छ,
पाकेको।
पाकेको छैन, बिस्तारै पाक्छ यहाँ। अब कोही हामीले पाक रातो भयो तर गिलो भएन। खानु खानु किन? आँप पाकेर चाहिँ गाई यस्तो एक दुई दाना, एक दुई दाना दिनको खायो भने ज्यान फेरिन्छ है।
No, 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 no. ये चलेगी।
पाकेको छैन खासै, एक दुई दाना पाकेछ कता कति।
No, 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 no.
जमिनमा कति गिरेछ, मिठो, साह्रै मिठो। ल गाइस, ए हामीले त तरकारी पनि भेटियो होइन।
तरकारी पनि भेटियो।
अब साँझ पनि पर्न लाग्यो,
2-3 घन्टा बाटो जानु छ।
2-3 घन्टाको बाटो फर्किनुपर्छ फेरि। हामी यता वाकिङ आएको बेलामा यहाँ माथि माथिका यहाँ सोधेर यहाँ यस्तो यस्तो भनेर अनि आएको हो। तपाईँको पुरै कागतीहरू पुरै यस्तो लगाउँछ कि नहुने भन्ने केही नहुने रहेछ कि। यहाँ मिहिनेत चाहियो, मल चाहियो, पानी चाहियो होइन, नहुने भन्ने केही नहुने रहेछ यहाँ, सबै कुरो हुने रहेछ। राम्रो, एकदम राम्रो छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब जरुर ठोक्न। ओके।